पनि त्यसै जडीबुटीको हिसाबमा भन्यो न खत्याइ थिए नि।
कसले?
तर बास चाहिँ दामी आउँछ नि, गन्ध नि।
बब्बाल चिया चाहिँ। बाख्रा धेरै छन् क्या है?
लगभग 150 बराबर छ नि।
हो, कतिजना छन् यार यहाँ बाख्रा?
बिस्तारै पर्छन् है। हेर्ने भने हो क्या हाम्रो।
आनन्दित लाग्छ क्या हो?
के गर्ने, मन बुझाउनको लागि गाउनु पर्यो, हाँसखेल गर्नु पर्यो। यी बाख्रा छन्, बाख्रासँगै सङ्गत गर्नु पर्यो।
प्रकृतिसँग रमाइराख्नु भएको छ जे होस्।
हजुर, त्यस्तै भन्नुपर्छ।
म त्यो भर चाहिँ पनि त्यहाँ हेर्दै यसोबाट तपाईँ आएको। म अलिक तलतिरबाट हेरेँ, माथिबाट यता आउँदै थिएँ क्या। म त्यो कटारी चाहिँ तलैबाट हेरेँ, माथि यता पनि आउँथेँ क्या, उतारै हो फेरि। एक सेतो पनि थियो।
अर्को भैँसी।
पत्थर हालिदिनु, तल हालिदिनु। ए
डेन्जर रहेछ यार त्यो भैँसी त यार।
को खै हो?
माथिको त्यो मोटोवालो चिल
ढुम्रो ढुम्रो हो कि?
अर्को थियो तारे चाउँदो गरे हो, तारे चाउँदो गरे होइन।
कति बेच्यो कति
बिहान चाहिँ क्या छ त्यो भैँसीको? बस्ने केही भएन त, यस्तै बग्ने रिटाइन हो।
भेटाइ नरेटा दिँदैन। ए गोबर लगाएर छ धुनुमा। फेरि चाहिँ त।
हाम्रो बिहा पनि यही दिन छ क्या यो कोट्टो, कहिले नै दिए यो कोट्टो
ए कति माना हुने भयो त्यो कोट्टोमा?
कति हुन्छ।
8-9 माना हुन्छ नि।
घरमा बुढो आइगलै उँधो हो त।
उँधो हेर्छ।
हाम्रो तलतिरबाट ठिक छ ठिक छ।
हाम्रो भैँसा पनि आस्ने।
तल घाँडो भएछ दुङ डुङ्ग छ खै हो। ओ केटाहरू भैँसा आयो भन्छन्।
भैँसा आयो त के गर्नु?
कता सवारी भयो?
मेरो दही थिएन।
दही छैन त्यो, दही घर गयो त्यो। नसुन आउनुहोस् यता। हाल्नुभयो दही भयो। म पनि डेली आएको, मैले त्यो ट्याक्कै थाहा छैन दही छ छैन। कता आउनुभयो?
दही छ यो दही।
दही छैन, बेलि ऊ पर रातो।
रहिरहनु भयो।
दही नहुँदाखेरि
अब नागपञ्चमी होला खने होला। बस भयो।
बराबर बराबर।
हाम्रो मान्छे माया
उडाउने छोराछोरी कस्तो गए।
उडाउने उडाउँछ मायालाई त्यो न नउडाउनु लागेको छ।
ए घोप्टिहाल्यो, अब घोप्टिहाल्यो।
के गर्यो उठ्यायो अरे।
यो हाल्दौ न, ओढ्याउँदौ न, के गर्छौ?
टर्च लाउनु गएछ।
त्यहीँ त्यो गर्ने क्या यसो नहुने। मुसामा ताकिन खोला गरी।
बिहानै घाँस ल्याइन आइरहनु त।
घाँस नल्याउ भनेपछि त के गर्ने हेर, पहाडहरूले भोगै मेघ आउने, अनि घाँस ल्याउनु पर्यो।
दावर चाहिँ हामीले हेल्प गरिदिनुपर्छ।
दाउरा पनि छैन, घाँस पनि छैन, के गर्नु चाहिँ? घाँस नकाटु भनेपछि पहाड भोगै दिया हो बाबा है, के गर्ने? नाचिदिने टिकटक गरिकन गीत आफैले आइकन। भात हालिसकेँ अब छोराछोरी हौ,
खाऊ।
कमकमाइहाल्नु।
खाऊ, दाल हालिदिन्छु, त्यता अचार भन्थ्यौ,
चन्नी।
कता गयो खोज। चौको है कस्तो हो। लौ बाबु प्रचण्ड बाबु आऊ बाबु,
अब
आइरहेको छु। लौ बाबु थाली खाऊँ अब,
यसमा छ
बाबु नै हालिदिउँ अब।
यस्तो खाने खाने हो।
एउटा झार्नै पर्छ है
खाऊ खाऊ, ध्यान ध्यान भयो।
चौको हलाउने कोही त भयो ल।
दाउरा कुनै पनि रहेछ नि, के दाउरा दाउरा थिएन क्या,
न यो दुईवटा छन्, कहाँ कुन पनि माछा खाइन्छ।
खुल्ला थिएन दाउरा।
थाल सानो भयो सायद फेरि।
काकाले डबरुन खाने
डबरामा खानु परेको त थाहा छैन।
गुम गुम पाड्यो।
गम गम पाइँदैन, के गर्ने, खाइन। गम गम पार्छु अब।
मिठो भएको।
मिठो भात, अर्गानिक भात, फेरि लोकल चामल हौ,
लोकल धानको
लोकल धान लोकल चामल के
अनि दाल पनि लोकल गेडाहरू यो के के हो।
यिनी खैटा खत मास भट्ट मसला।
राति लगाइदिनु पर्छ है सधैँ।
हिजो बेलुका लगायो।
यो कुल्पियो ठिक छ, दिए अब खाऊ अब ल्याइदिए उठ्दी दिएछ भनेपछि।
यो खानु नि।
बाख्रा बस्ने ठाउँ हो यो।
हजुर, बाख्रा बस्ने खोर गतिलो त छैन,
चिसो हुँदैन बाख्रालाई यस्तोमा।
चिसो भए पनि के गर्ने, चिसो त हुन्छ, अब तातो ढल्की जान्छ। 50वटा बाख्रा भएछ नि।
यो हजुरको दैनिकी यस्तै हो।
दैनिकी भन्दा पनि अब कहिल्यै त बस्दैनन्, पानी पड्या दिन बाहिरै बस्छन्, पानी नपड्या दिन फाट्या दिन बाहिरै बस्छन्, पानी पड्या दिन मात्रै बस्छन्।
जे होस् बाख्रा यहाँ बस्यो भने तपाईँले यहाँ सफा गर्नै पर्छ है।
हजुर गर्नै पर्छ।
एक दिन बस्यो भने प्रत्येक दिन सफा गरिराख्नु पर्यो।
प्रत्येक दिन प्रत्येक दिन झाड्ने हो भने त यस्तै कमै हुन्छ। अनि अस्ति 2 दिन नझाडे हो, हिजो र अस्ति नझाडेको कारणले आज झाड्न लाग्छ।
ए ए
लक्ष्मी आज खाइदिएँ म बाला दिएँ। होला।
यो के को घाँस हो यो?
हजुर
के को घाँस हो यो? के को?
बुकी बुकी डाँडा बुकी डाँडा बुकी हो।
बुकी। ए डाँडे बुकी है। यो त अहिले अप्ठ्यारो अप्ठ्यारो ठाउँमा पाइन्छ होला त।
हजुर हजुर
अप्ठ्यारो ठाउँमा पाइन्छ होला त।
अप्ठ्यारो ठाउँ हो, ठाउँ त अप्ठ्यारो मैले चेप्टा डाँडा मात्रै पुग्यो।
भैँसीलाई हाल्नलाई,
हजुर
भैँसीलाई,
के छ?
भैँसीलाई हो।
अँ
कान अलिक कम सुन्नु हुँदो रहेछ।
भोलिसम्मलाई ल्याएको छु। होइन।
ए म अहिले चिनिसकेँ। के छ नि यार,
हजुर
के छ खबर भने?
दाइ ढोका के
नमस्कार नमस्कार, म माथि लेकतिर छु, यहाँ टावर धेरै दिँदैन।
ए हो र, अरू त सब निकै आरामै हुनुहुन्छ नि?
अँ एकदम आराम। अहिले सुबास हो होइन, अहिले चिनिसकेँ मैले।
हजुर हजुर।
म त यस्तै स्वर भाइ, यता मलक भाइ थियो क्या मेरो यहाँ गाउँमा,
ए
त्यही भएर भनेको। अरू त सन्चै छ है उतातिर?
यतातिर सब सन्चै छ। अनि हजुरहरू घरतिर हुनु पर्यो बरु।
ए यतातिर पनि सबै ठिकै छ। घरतिर त नाइ, म अस्ति हिजो आएको, यहाँ लेकतिर छु।
ए पाटनतिर हुनु होला नि?
हजुर अँ पाटनतिर आएको छु, यहाँ बाख्रा साग याद लाउनु पर्ने थियो, अब जान्छु होला भोलि पर्सितिर।